आदरणीय दर्शकवृन्द नमस्कार। आज एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। लामो समयदेखि चर्चामा रहेको पानी जहाजको प्रसङ्ग आज भरतपुरको चितवनमा निर्माण गरिएको पानी जहाजको सफल परीक्षण गरिएको छ। भ्रमण वर्ष 2020 को सुरुवातसँगै क्रुज सिपलाई सञ्चालन गर्ने तयारी अनुसार नदीमा टेस्ट ड्राइभ गरिएको हो। नारायणी नदीमा आइतबार क्रुज सिप सञ्चालन गरेर परीक्षण गरेपछि निर्माणकर्ता खुसी भएका छन्। निर्माणस्थलबाट रहेको पोर्टबाट क्रुजलाई नदीमा राखिएको थियो। चालक दलका केही सदस्यसहित सञ्चालकहरूले करिब 1.5 किलोमिटर यात्रा गरेका थिए। मिनी क्रुज सिपको टेस्ट ड्राइभ सफल भएको सञ्चालकहरूले जनाएका छन्। राइनो वाटर इन्टरटेनमेन्ट प्रालिका प्रबन्ध निर्देशक रामचन्द्र कडेलले परीक्षण सफल भएको जानकारी दिनुभयो। नेपालको पहिलो पानी जहाजको रूपमा यसको चर्चा हुने भएको छ। 2 वर्षको अथक प्रयासको प्रतिफलस्वरूप नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण योजनाले लगभग मूर्त रूप लिएको छ। कडेलले भने नेपालमै पहिलो पटक सञ्चालन गर्न लागेको हुँदा के होला भन्ने पनि थियो। भरतपुर महानगरपालिका 16 स्थित काभ्रेघाटमा 220 जना यात्रुवाहक क्षमता भएको क्रुज सिपको आज सफल परीक्षण गरिएको हो। दसैँ अघि नै सञ्चालन गर्ने भनिए पनि डिजाइन फेरिएपछि समय लागेको हो। क्रुजमा भिआइपी कक्ष, सेल्फी लिने तथा चलचित्र सुटिङ गर्न मिल्ने युनिट पनि थप गरिएको छ। 100 फिट लम्बाइ र 25 फिट चौडाइको मिनी पानी जहाज निर्माण गरिएको छ। यो जहाज नर्वेजियन प्रविधिबाट निर्माण गरिएको हो। भारतको केरलाका प्राविधिकहरूले निर्माण गरेका हुन्। सिङ्गापुर र भारतका प्राविधिकहरूले नारायणी नदीको गहिराईको अध्ययनपछि सञ्चालन गर्न सकिने निष्कर्ष निकालेका थिए। उक्त सिप 1 करोड लागतमा निर्माण गरिएको कम्पनीको दावी छ। यसको तौल 10 टन छ। निर्माण पुरा भइसक्दा यसको लागत 15 करोड पुग्ने अनुमान गरिएको छ। क्रुज निर्माणको काम पूर्ण भइसकेको छैन। क्रुजमा दुईवटा इन्जिनमध्ये एउटा मात्रै सञ्चालित छ। एउटा इन्जिनमा समस्या आएमा मात्रै अर्को चलाइन्छ। निर्माण कम्पनी ग्राडुअर मरिन इन्टरनेसनलका प्रमुख सञ्चालक जिओजी सेबास्टियनले आधुनिक प्रविधिको मेसिन राखिएको बताएका छन्। परीक्षणबाट हामी उद्देश्यमा सफल भएका छौँ, उनले भने जल पर्यटनका लागि सुरक्षित छ। क्रुजको तल्लो भागमा कुनै कारणले प्वाल परेर वा क्षति भएर पानी पसेमा सबै भागमा पानी नजाने पनि गरी डिजाइन तयार गरिएको छ। सबै भागमा पानी नपस्ने गरी डिजाइन गरिएको छ। सुरुवातमा चालक र प्राविधिक 15 जना विदेशी हुनेछन्। पछि नेपाली प्राविधिकलाई सिकाएर चलाउने योजना छ। 2 तल्लाको क्रुज निर्माण गरिएको छ। पहिलोमा 90 र दोस्रो तल्लामा 100 जना मानिस अट्ने क्षमता छ। करिब प्रति घन्टा 35 किलोमिटरको गतिमा सञ्चालन हुनेछ। काभ्रेघाटदेखि दोलालघाटसम्म सञ्चालन गर्ने योजना छ। त्यस्तै हिउँद्याममा देवघाटसम्म पनि सञ्चालन गर्ने बताइएको छ। भरतपुर महानगरपालिका 16का वडाध्यक्ष अमृतराज हमालले क्रुजले पर्यटनमा सकारात्मक प्रभाव पार्ने बताए। भ्रमण वर्षलाई क्रुज सिपले केन्द्रित गरेको छ। हमालले भने यसको विकासको प्रभाव स्थानीय स्तरमा समेत रहनेछ। क्रुजको 2 तलामा सिसा राख्न बाँकी छ। त्यस्तै महिला र पुरुषका लागि अलग अलग शौचालय, काउन्टर र बार बनाउने काम अन्तिम चरणमा पुगेको छ। यस्तै लाइटिङ जडानको काम पनि बाँकी छ। चालक बस्ने ककपिट भने तयार भइसकेको छ। क्रुजमा सिसा जडानपछि एसी जडान गर्ने तयारी छ भने कुर्सी राख्न बाँकी छ। क्रुज सिपको उद्घाटन प्रधानमन्त्री KP Sharma Oli, Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबाट संयुक्त रूपमा गराउने योजना रहेको प्रबन्ध निर्देशक कडेलले जानकारी दिनुभएको छ।